यस्तो व्यावसायिक हामी कुनै न कुनै पेसामा आबद्ध, कुनै न कुनै श्रम गर्ने श्रमजीवी मान्छेले राजनीति गर्यौँ भने बल्ल राजनीतिले एउटा इमान्दारी बाटो पनि समाउँछ, इमान्दारी हिसाबले काम गर्न सकिन्छ, त्यहाँ बदमासी गर्नु पर्दैन। धेरै अनुभवहरू हुन्छ, कसरी कमाउने, कसरी पसिना बगाउने, कसरी जिउने भन्ने थाहा हुन्छ। यहाँहरू जस्तो सबै राजनीतिज्ञ भइदिएको भए देश कस्तो हुन्थ्यो होला भन्ने कुरा। उदाहरण त यही हो, यही ठाउँमा एउटा स्वास्थ्य चौकी चाहियो, स्वास्थ्य केन्द्र चाहियो, स्वास्थ्य इकाइ चाहियो भनेर उहाँहरू पटक पटक म्याङलुङ धाउनु भएको मलाई थाहा छ। माननीय मन्त्रीज्यूकोमा पटक पटक धाउनुभयो, पार्टी अफिसमा धाउनुभयो, त्यो पनि थाहा छ। अन्तिममा एउटा प्रतिफल, यो एउटा राम्रो परिणाम। अन्तिममा हिजो अस्ति लास्टमा मन्त्रीज्यूले नै हो यो अहिले घेराबारा भइरहेछ, अन्तिम पटक पनि केही सहयोग गरौँ भनेर मन्त्रालयबाट यो पैसा पठाउनु भएको। त्यतिखेर म पनि संयोगवश काठमाडौँ पुगेको थिएँ र त्यो मन्त्रालयबाट पैसा पठाउने बेलामा, निकासा गर्ने बेलामा त्यो थाहा छ, त्यो काम भयो भनौँ न। यो एउटा असाध्यै राम्रो, गाउँमै बसौँ, गाउँमै कमाउँ, गाउँमै रमाउँ, गाउँमै जीवन बिताउँ भनेर तपाईँहरू लागेर यहाँ स्वास्थ्य हामीलाई उपचार गर्न टाढा टाढा जानुपर्छ। प्राथमिक उपचार त हामीलाई गाउँ बस्तीमा चाहिन्छ, यो सरकारको काम हो, यो सरकारको दायित्व हो। तर नेपाल सरकारले चाहँदा चाहँदै पनि धेरै नेपालका बस्तीहरू, दूरदराज गाउँहरूमा यस्तो खालको सेवाहरू प्रवाह गर्न सकेका छैन। तर कोसिस भइरहेछ। कोसिस गर्दा के गर्नुपर्ने रहेछ भन्दाखेरि यहीँका तपाईँहरू जीवन चाेङबाङ् लगायतका को को हुनुहुन्छ नि यहाँ सबैजना, एक दुईजनाको नाम लियो भनेर फेरि चित्त नदुखाउनु होला, उहाँहरूलाई जो जसलाई चिने मैले नाम लिएँ। तपाईँहरू जस्तै केही न केहीले त इनिसिएसन लिनुपर्छ, केही न केहीले नेतृत्व गर्नुपर्छ, केही न केहीले पहल कदमी गर्नुपर्छ। र पहल कदमी गर्दाखेरि त हुँदो रहेछ नि। यति सानो ठाउँमा 56 लाखको बजेट आएको भनेर अघि गजेन्द्र चाेङबाङ्ले यहाँ भनेर सक्नु भएको छ, भन्नुभएको छ भनौँ न। तर त्योभन्दा पनि सायद बढी पनि आएको हुनसक्छ, अन्य अन्य सवालमा थुप्रै बजेटहरू आएको हुनसक्छ। तर त्यसको लागि हामी गाउँमा बसेर गाउँकै हामी बासिन्दाले नेतृत्व चाहिँ गर्नुपर्छ, पहल कदमी गर्नुपर्छ, खोजी गर्नुपर्छ, नेताहरूलाई झकझकाउनुपर्छ, माननीयहरूलाई भन्नुपर्छ, गाउँपालिकामा भन्नु पर्यो, वडामा पनि अहिले त थुप्रै बजेटहरू आउँछ, त्यही वडामा पनि कुरा गर्नु पर्यो। त्यसो गर्दाखेरि तपाईँ हामीले खोजेको व्यवस्था अनि बल्ल आउँछ। हामीले अर्को व्यवस्था खोजिरहेछौँ, राजनीतिक आन्दोलन थुप्रै गर्यौँ, तर हामीले खोजेको व्यवस्था के हो भन्दाखेरि गाउँमा बसेर समृद्ध हिसाबले, गाउँमा बसेर सुखी हिसाबले, गाउँमा बसेर स्वास्थ्य र शिक्षा एकदम सहज ढङ्गले गुणस्तरीय स्वास्थ्य शिक्षाहरू पाऊँ भन्ने हिसाबले, असाध्यै आनन्दमय जीवन बिताउँ भन्ने हिसाबले हामीले त्यस्तो व्यवस्था खोजिरहेछौँ। त्यो व्यवस्थाको लागि तपाईँ हामीले नै लड्नुपर्छ, तपाईँ हामी नै मिल्नुपर्छ, तपाईँ हामीले नै खोजी गर्नुपर्छ, तपाईँ हामीले नै मेहनत गर्नुपर्दछ। सरकारले केही सहयोग गर्छ, नेताहरूले केही सहजीकरण गर्छन्, दलहरूले केही सहयोग गर्छन्, केही सहजीकरण गर्छन् र केही पुलको काम गर्छन्। त्यति काम गर्ने हो, तर गर्ने तपाईँ हामीले नै हो, गर्ने तपाईँ हामी बस्ती लेभलमा बस्ने जनताले नै हो। त्यसो भएको हुनाले तपाईँहरूले यो त एउटा राम्रो उदाहरण दिनुभयो। यही भवनको म निरीक्षण गर्न अर्थात् अनुगमन गर्न अघिल्लो समन्वय उहाँ होइन, अघिल्लो समन्वय प्रमुखसँग आएको थिएँ। एक रात म यहीँ बसेको छु, त्यतिखेरै पनि कामको प्रशंसा गरेर गएको हो। अब सेवा राम्रो दिनको लागि के के गर्नुपर्छ, त्यसको लागि तपाईँ हामी लाग्नुपर्छ। अघि यहाँ बार बार एक दुईजनाले मन्त्रीज्यूलाई भन्दै हुनुहुन्थ्यो, मन्त्रीज्यू तपाईँ त्यही सम्दुको बाटो आउनुभयो होला, बाटो देख्नुभयो होला, कस्तो हालतमा छ, यो के हुन सक्छ भन्ने खालको कुरा गर्नुभयो। मन्त्रीज्यूलाई यो एकदमै राम्रो जानकारी छ, एकदमै राम्रो जानकारी छ। हाम्रो मन्त्रीज्यू त्यतिखेर तेह्रथुमको तत्कालीन पार्टीको प्रमुख हुँदाखेरि यो बाटो र्याप भन्ने प्रोजेक्टले बाटो खन्दाखेरि त्यो प्रोजेक्ट बारम्बार विभिन्न खालका अवरोधहरू भएर बारम्बार जान खोज्दाखेरि उहाँले पनि आन्दोलनमा सहभागी भएर यो प्रोजेक्ट रहनुपर्छ र बाटो आठै तेह्रथुम आठै बाटो खनिनुपर्छ भनेर आन्दोलनमा हिँड्नु भएको हाम्रो मन्त्रीज्यू अहिले। त्यसरी खनिएको बाटो त्यहाँदेखि पनि उहाँलाई इतिहास थाहा छ, हामीलाई पनि थाहा छ। र अहिले एउटा कुरा के हो भन्दाखेरि अहिले एउटा कुरा असाध्यै राम्रो कुरो छ। मैले यहाँ जीवन चाेङबाङ्लाई चाहिँ अलिक उहाँसँग बार बार फोन हुन्छ, समन्वय प्रमुखज्यूलाई पनि जानकारी र कतिपयलाई हामीले जानकारी गराइसकेको। असाध्यै राम्रो कुरा छ, असाध्यै खुसीको कुरा छ, धेरैजनाले सुन्नु भएको हुनुपर्छ भन्ने मलाई लागेको छ।
अहिले इसिबुको यो फेदापको वडा नम्बर 5 इसिबु, त्यसको सेल्फी डाँडा भण्डारी डाँडा भन्छौँ, त्यहाँसम्म उता शेर्मादेखि उता अगाडि नै ठेक्का लागेको छ कि प्रदेश सरकारले त्यो पिच गर्दैछ। त्यहाँदेखि यताको बाटो करिब करिब मैले चाहिँ मध्य पहाडीको तत्कालीन इन्जिनियर समथिङ शाक्य, मनिष शाक्य हुनुहुन्थ्यो इन्जिनियर, उहाँसँग म आफै 2-4 पटक बसेर छुट्टै चिया कफी गफ गरेर यसको चाहिँ एउटा टोटल डिपिआर त होइन, तर त्योभन्दा अगाडि प्री एक खालको चाहिँ सर्वे गर्नुहोस् भनेर गर्दाखेरि 25 किलोमिटर भन्दा बढी रहेछ त्यो यता भण्डारी डाँडादेखि यता। त्यो बाटोलाई पिच गराउनको लागि, स्तरोन्नति गराउनका लागि मन्त्रीज्यू राज्य मन्त्री हुने बित्तिकै हामी सबैले ढोगेर मन्त्रीज्यू अरू केही गर्न नपरोस्, अरू केही गरेर पर्यो भने अर्थात् पहिलो नम्बरमा चाहिँ त्यो आठैको त्यो सम्दो हुँदै यो चाहिँ किनभने हरित सडकको रूपमा पनि यो खनिएको हो, थुप्रै गाउँ बस्तीहरू समेटिन्छ। त्यसमा उहाँ मनिष शाक्यले थुप्रै डकुमेन्टेसन गर्नुभएको छ। यहाँ कति अलैँची तल चाहिँ जान्छन्, कति अगबरी खुर्सानीहरू जान्छन्, यहाँका मान्छेहरू स्वास्थ्य पहुँच नभएर अर्थात् यातायात नभएर कति बसाइ सर्नु परेछ, कति दुःख गर्नु परेछ, दुःख पीडा कति भोग्नु परेछ, यस्ता कुराहरू डकुमेन्टेसन गरिएको छ। र यो एरिया चाहिँ पर्यटकको हिसाबले पनि सुन्दर छ, भविष्य बोकेको क्षेत्र छ, उहाँ हेत्रुङ झरना छ आदि इत्यादि थुप्रै कुरा गरेर सरकारलाई मन्त्रालयमा पुर्याएर यो बाटो पिच हुनुपर्छ भनेर लबिङ गरिएको छ। र मन्त्रीज्यूले यो मेरो एक नम्बरको प्राथमिकता हो भनेर पटक पटक गरिसकेपछि त्यही पनि अब नपर्ने सम्भावना आउँदाखेरि म आफैले पनि देखेको छु, उहाँले पटक पटक पूर्वाधार मन्त्रीलाई माथि केन्द्रमा, सङ्घमा र प्रदेशमा मुख्यमन्त्रीलाई भनेर अब 3 वर्षभित्रमा यहाँ पिच हुने गरी उहाँ मन्त्रीज्यूकै असाध्यै धेरै पहल कदमीले गर्दाखेरि राजनैतिक रूपले हामीले पनि गर्यौं, पार्टीगत हिसाबले हामीले पनि गर्यौं, तर हामीले मात्रै गरेर हुनेवाला थिएन त्यो। तर हाम्रो माननीय मन्त्री भवानी खापुङले असाध्यै धेरै जोडबल गरेर यहाँ बजेटको कुरा नगरौँ, बजेट करिब करिब 1 अर्ब 50 करोडले त्योभन्दा माथि जान्छ होला। अहिले डिपिआर हुँदैछ, यहाँ पर एकछिन मैले गाडी पनि रोकेर मन्त्रीज्यू एकछिन गाडी रोकौँ भनेर यहाँ परतिर सर्वे हुँदैछ, यतैबाट सर्वे हो भएर गएको यहाँहरूले देख्नुभयो होला, त्यो काम हुँदैछ। र हामी सायद यो दसैँभन्दा अगाडि नै यो बाटोको शिलान्यास गर्ने पक्षमा छौँ। भनेपछि मन्त्रीज्यूले यति ठुलो काम गर्नु भएको छ। मलाई लाग्छ फेदाप गाउँपालिका र आठरे गाउँपालिकाको लागि अर्थात् यहाँको बासिन्दाहरूको लागि अझै खास गरेर त यो आठरे गाउँपालिकाको वडा नम्बर 2 यो खामलालुङ भन्ने गाउँ र यो फेदाप गाउँपालिकाको वडा नम्बर 4 सन्दु भन्ने गाउँ त तेह्रथुम जिल्लाकै सबैभन्दा दुर्गम गाउँको रूपमा चिनिन्थ्यो। त्यो गाउँ बस्तीको लागि सबैभन्दा सुखद कुरा अहिले मन्त्रीज्यूले हाम्रो सपना साकार पारिदिनु भएको छ। यो काम हुँदैछ, यो असाध्यै ठुलो कुरा हो, बजेटको हिसाबले पनि ठुलो कुरा हो। तपाईँ हाम्रो जीवन स्तर भोलि जीवन स्तर उकास्नको लागि त कति ठुलो ठुलो कुरा हो, त्यो एउटा कुरा भयो। त्यस्तै मन्त्रीज्यू अब हाम्रो जिल्लाको लागि त अघि पनि केही प्रसङ्ग चलेको छ, तेह्रथुम जिल्लाकै इतिहासमा सबैभन्दा पहिलो पटक उहाँ जनताले अभिमत जाहेर गरेर निर्वाचित भएको मन्त्री हुनुभएको छ। त्योभन्दा अगाडि होइन, कोही सहायक मन्त्री हुनुभएको छ, कोही राज्य मन्त्रीसम्म हुनुभएको छ छोटो समयलाई, तर उहाँ फुल क्याबिनेट मन्त्री हुनुहुन्छ। यो हाम्रो सौभाग्यको कुरा हो। तर त्योभन्दा पनि बढी उहाँ मन्त्री भइसकेपछि मैले यो बाटोको कुरा गरेँ, यो स्वास्थ्य इकाइको कुरा भयो, यता उहाँकोतिर हुनुपर्छ, त्यहाँ पनि स्वास्थ्य केन्द्र बनाउनलाई बजेट, त्यस्तै जिल्लाभरि सबैभन्दा ठुलो तेह्रथुम अस्पताल। अघि यहाँ प्रसङ्ग आयो, एकजना स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, चिनजान पनि राम्रो भएन भन्दै हुनुहुन्थ्यो। हाम्रै तेह्रथुम जिल्लाको भानुभक्त ढकाल पावरफुल स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो 2/3 सरकारको। त्यतिखेर एउटा अस्पताल बन्न सकेन, ल्याउन सकेनौँ, यहाँ उहाँले दिन चाहनु भएन, यहाँ हामीले ल्याउन सकेनौँ, दुर्भाग्य हो। त्यत्रो मन्त्री हुँदा तेह्रथुमकै हुनुहुन्थ्यो छतरतिरको, तर ल्याउन सकेनौँ। तर उहाँ भइसकेपछि देशमै पनि राम्रो भयो, देशमै पनि के राम्रो भयो भन्ने कुरो यहाँहरूलाई सम्झना गर्नुहोस्। उहाँले राज्य मन्त्रीको पद बहाल गर्दै गर्दाखेरि नेपालमा कोरोनाको दोस्रो चरण लहर लागेर चाहिँ मान्छे पशुपति आर्यघाटमा मान्छेको लास जलाउन नपाएर पुरा ठाउँ कुर्नु पर्थ्यो, लासको लागि क्युमा बस्नु पर्थ्यो लास जलाउनको लागि। त्यो बेला उहाँहरू आएपछि इमान्दारीपूर्वक काम गरेपछि देशभरि त्यो भ्याक्सिनको समस्यै भएन, अहिलेसम्म पनि छैन। त्यो हिसाबले देशभरि पनि काम गर्नुभयो। जिल्लाको लागि सबैभन्दा ठुलो अहिले अब 6-7 दिनभित्र पनि कुर्नु पर्दैन, यहाँहरूले सञ्जालमा हेर्नुहोला, सूचना हेर्नुहोला, तेह्रथुम अस्पताल 100 बेडको बनाउने प्रयासमा हुनुहुन्छ। 50 बेडको त लगभग स्वीकृत। अहिलेसम्म तेह्रथुम अस्पताल निर्माण भएको इतिहास 50 वर्ष नागिसक्यो, 15 बेडको मात्रै चलिरहेको छ जिल्ला अस्पताल। उहाँले 50 देखि 100 बेडको बनाउन, 100 बेडको उहाँको प्रयास छ, नभए 50 बेडको हुन्छ। र 80 करोडको, हेर्नुहोस्, 80 करोडको भवन बन्दैछ। त्यो सबैभन्दा ठुलो अहिले पूर्वमा कुनै पनि पहाडी जिल्लाहरूमा भइराखेका छन्, त्यो हाम्रो मन्त्रीज्यूले गर्दै हुनुहुन्छ। भनेको मन्त्रीज्यू भइसकेपछि जिल्लाकै तमाम कामहरू पनि धेरै भइराखेका छन्। हामीले के गर्न खोजिरहेछौँ भन्दाखेरि जिल्लाको विकास होस् भनिरहेछौँ, गाउँको विकास होस् भनिरहेछौँ र उहाँको छोटो अवधिमा थुप्रै कामहरू भएका छन्। त्यसको फेरिस्त पछि हामी केही समय पछाडि हामी सूचीबद्ध बनाएर यहाँहरू सामु ल्याउनेछौँ भन्ने हामीलाई लागेको छ। त्यसो भएको हुनाले मन्त्रीज्यू अहिले हुनु भनेको चाहिँ हाम्रो लागि सौभाग्य पनि भएको छ, होइन? यहाँ यो बस्ती स्तरमा यति सानो ठाउँमा त यति बजेट उहाँ आफै माननीय हुँदादेखि अहिलेसम्ममा आएको रहेछ भनेपछि अरू धेरै ठाउँ ल्याउन सकौँ, हामीले कोसिस गरौँ। अरू जीवन चोङबाङहरू, अरू चाहिँ गजेन्द्र चोङबाङहरू निस्किनु पर्यो, होइन? उहाँबाट चाहिँ धेरैभन्दा धेरै अवसर हामीले लिन सकौँ। त्यसको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु, समय हो, राजनीति हो, होइन? उहाँ अरू 2-4 वर्ष पनि मन्त्री हुन सक्नुहुन्छ, 1-2 महिनामै पनि जान सक्नुहुन्छ, यो राजनीति हो। तर उहाँ जस्तो इमान्दार र जिल्लाको लागि केही गर्छु भन्ने नेता चाहिँ हामीलाई चाहिँदो रहेछ। उहाँले कोसिस गरिराख्नु भएको छ, त्यसमा हामीले पनि होस्टे हैँसे गर्नुपर्छ, हामीले पनि सहयोग गर्नुपर्छ, हामीले पनि खोज्नुपर्छ। त्यो हिसाबले चाहिँ हामीले काम गरौँ। त्यसो गर्दाखेरि चाहिँ हामीले चाहेको जस्तो वास्तवमा सुखी जीवन गाउँमै बसेर गाउँमै बिताउन सक्छौँ। यो हाम्रो देश, हाम्रो गाउँ असाध्यै स्वर्ग जस्तो ठाउँ छ, असाध्यै स्वर्ग जस्तो ठाउँ छ। तर हामी केही व्यवस्थाहरू राम्रो ल्याउन नसक्दाखेरि दुनियाँ अरूलाई सरापेर, नेतालाई पनि सरापेर हिँड्नुपर्ने अवस्था छ। तर त्यस्तो हुनु हुँदैन। यसलाई सुधार्ने तपाईँ हामी नै हो। सुधार्ने राजनीतिले होला, तर राजनीतिलाई सुधार्ने पनि गाउँ बस्तीबाटै हो। तपाईँ हामीले असल नेतालाई छान्ने कोसिस गरौँ। चुनाव आउन लागिरहेछ, अब 1-2 दिन पछाडि चुनावको सरगर्मी यहीँ बढ्नेवाला छ। मङ्सिर 4 गते त हामी भोटै हाल्नेवाला छौँ। भनेपछि यस्ता खालका सम्भावना बोकेका, यस्ता खालका इमान्दार नेता र दललाई हामीले चुन्न सकौँ। म अहिले राजनीतिमा एउटा दलको भए पनि म राजनीतिकै धेरै कुरा चाहिँ गर्दिनँ, तर सक्षम, सबल, राम्रो, होइन, त्यस्तो नेतृत्व नेताहरू, इमान्दार नेताहरू हामीले छान्न सक्नुपर्छ। हामी सधैँ एउटै मात्रै कुरा गरेर, एउटै आफ्नो ढिपी मात्रै गरेर हुँदैन, होइन? हामीले चाहिँ कस्तो मान्छे व्यक्ति छान्दाखेरि हामीले अरू धेरै उपलब्धि हासिल गर्न सक्छौँ, त्यतातिर पनि जानुपर्छ। त्यसको लागि मैले अनुरोध गर्न चाहेँ। मैले अन्तिममा फेरि पनि यहाँहरू मन्त्रीज्यू त यहाँ त एकदमै धन्यवाद बधाईको पात्र नै हुनुहुन्छ, तर त्योभन्दा बढी तपाईँहरू वास्तवमै यो साबिक खाम्लालुङ 8-5 अहिले वडा नम्बर 2 आठै गाउँपालिकालाई यही ठाउँमा बसेर हामीले केही सेवा सुविधा लिएर यही ठाउँमा स्वर्ग जस्तो जीवनयापन गर्न चाहन्छु, सुखी जीवनयापन गर्न चाहन्छु भनेर तपाईँहरू जो अगाडि लाग्नुभयो, तपाईँहरू असाध्यै धेरै धन्यवादको पात्र हुनुहुन्छ, असाध्यै धेरै बधाईको पात्र हुनुहुन्छ र तपाईँहरूको जुन यो प्रयास हो असाध्यै सराहना गर्न लायकको छ। तपाईँ हामी यसरी लागि पर्ने हो भने वास्तवमै हामीले हाम्रो ठाउँलाई स्वर्ग बनाउन सक्छौँ। यहाँ धेरै सम्भावनाहरू छन्। यहाँ यति धेरै अलैँची होइन, अरू किवी थुप्रै खेतीहरू गरिराख्नु भएको छ। यहीबाट हाम्रो त स्वर्ग चाहिँ हामीले आर्थिक क्रान्ति पनि गर्छौँ। हाम्रो एकदम राम्रो पनि छ ठाउँ पनि। त्यो भएको हुनाले त्यसतर्फ तपाईँहरूको ध्यान कायमै रहोस्, अझै बढेर जाओस्। त्यसको लागि राजनैतिक दलको हिसाबले, एउटा राजनैतिक हिसाबले चाहिँ हामीले नेतृत्व गरिरहेको एउटा व्यक्ति भएको नाताले हाम्रो भूमिका के रहन सक्छ, हाम्रो सहयोग हामीले के गर्न सक्छौँ, त्यसको लागि हामी तयार छौँ भन्दै मैले मेरो भनाइ चाहिँ यहीँ अन्त्य गर्न चाहेँ। धन्यवाद, नमस्कार, सेवा।